साथी अगाडि हिँडिसकेको छ, त्यो एनएस चाहिँ हामीले मेन्टेन गर्नुपर्ने छ आज बब्बाल तरिकाले। आमामा बाइक ए जिएस 1250 सिसीको रहेछ। ए खोलखाल पारेछ त। 1400 सिसीको पो रहेछ त है यो। निन्जा 1000 रहेछ यो चाहिँ। 1000 आरआर पनि भित्र राखिरहेको रहेछ त। धेरै बिजी छु आज, बनाइदिन्न भन्छ यार, के गर्ने। यो ह्यान्डलको ब्यारिङ गएको थियो कि।
हेलो, नमस्ते everyone, welcome back to my YouTube channel Khati Rider Vlog. This is Khati Rider all the way from Malaysia. So सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै सन्चै आरामै छु भन्नुपर्दा आज चाहिँ हाम्रो भ्लग भनेको आज चाहिँ हामी बाइक बनाउन, रिपेयर गर्न, हल्का मेन्टेन गर्न चाहिँ हामी मलेसियाको एउटा, मलेसिया पेनाङकै भनौँ एउटा सबसे ठुलो, सबसे दामी होइन भयङ्कर ग्यारेजमा चाहिँ हामी भिजिट गर्न जाँदैछौँ र हल्का बाइक पनि मेन्टेन गर्छ। हाम्रो चाहिँ यो एनएस 200मा हल्का सानो प्रब्लम आएको छ, त्यो प्रब्लम चाहिँ हामीले सेटल गर्छौँ होइन। सो त्यहाँ गएर बनाउँछौँ भन्ने हिसाबले चाहिँ हामी जाँदैछौँ र गएर हामीले चाहिँ त्यहाँ मलेसिया पेनाङमा रहेको ठाउँ चाहिँ कुन ठाउँमा छ सर?
जाबीमा।
जाबीमा हो, मलेसियाको जाबी भनौँ, जाबीमा चाहिँ हामी जान्छ होला। त्यहाँ गएर चाहिँ बाइक पनि मेन्टेन गर्छ अनि सोरुम भिजिट पनि गर्छ। सोरुममा डेन्जर डेन्जर बाइकहरू, खतरनाक खतरनाक बाइकहरू पनि म देखाइदिन्छु होइन। सो हामी चाहिँ त्यहाँ भिजिट पनि गर्छौँ, यताउति गर्छौँ अनि सबै देखाइदिन्छु के कस्तो हुन्छ, मेन्टेनेन्स सेन्टेनेन्स हामीले कसरी गर्छ मलेसियामा। ठुल्ठुलो प्रब्लम, सानोतिनो प्रब्लम चाहिँ हामीले घरमै रुममै टुल्स सुल्सले यताउता लिएर होइन सेटल गरिहाल्छौँ। त्यही हो, ठुल्ठुलो हल्का हामीले नसक्ने प्रब्लम आयो भने चाहिँ हामी ग्यारेजतिर जान्छौँ होइन। सो हाम्रो चाहिँ एनएस 200मा के प्रब्लम भएको छ?
ह्यान्डलको बेरिङ लुज भएको छ।
ह्यान्डलको बेरिङ लुज भएको रहेछ। अब ह्यान्डल स्यान्डल त हामीले खोल्न सक्दैनौँ होइन। सो हामी त्यही भएर चाहिँ ग्यारेज जाँदैछौँ साथीहरू।
सो गाइस, भिडियोमा पहिलो हुनुहुन्छ भने लाइक गर्न नबिर्सिनु होला, त्यसै गरी कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला भिडियो के कस्तो लाग्यो भनेर, अनि सब्सक्राइब गर्न नबिर्सिनु होला, सब्सक्राइब गरिदिनु होला। सो भिडियो अन्तिमसम्म हेर्नु, हामीले के गर्छौँ, कस्तो गर्छौँ, के गरी मेन्टेन गर्छ बाइक अनि कस्तो कस्तो बाइकहरू रहेछ मलेसियामा भन्ने कुरो थाहा पाउनको लागि भिडियो अन्तिमसम्म हेर्नु होला। Okay, let's go rider. हामी चाहिँ अब बाइक मेन्टेन गर्न भनेर हिँड्दैछौँ रुमबाट। हल्का बाइक पनि मेन्टेन गर्नु पऱ्यो कहिले काहीँ, अब राइडमा गइरहन्छ। भोलि चाहिँ हाम्रो फेरि राइडिङ प्लानिङ हुँदैछ। सो हाम्रो एनएसमा चाहिँ हल्का ह्यान्डलिङ प्रब्लम आएको छ कि ह्यान्डल ढक गरिरहेको छ। अनि त्यसलाई चाहिँ हामीले सामान चाहिँ मगाइसकेको छ। अब त्यहाँ सामान पाउला नपाउला थाहा छैन, सामान चाहिँ मगाइसकेको छ। बेरिङ गएको रहेछ र कि, अनि बेरिङ सेरिङ मगाएर हामी चाहिँ अब त्यहाँ फिटिङ गर्नुको लागि ग्यारेज जाँदैछ। आफै फिटिङ गर्नुहुन्थ्यो तर त्यति चाहिँ आउँदैन कि, त्यस्तो फिटिङ गर्न चाहिँ अलि आउँदैन। नर्मली बाहिरकै चिजहरू चाहिँ टाकटुक टाकटुक गर्न चाहिँ हामीलाई पनि आउँछ हल्का फुल्का। अनि त्यो अब सबै त्यो ह्यान्डलको बेरिङ स्यारिङ फेर्न चाहिँ आउँदैन, हामीसँग टुल पनि पर्याप्त छैन भनौँ, टुल भयो भने हामीलाई आउँदैन त्यो। सो हाम्रो चाहिँ अब यो एनएस चाहिँ हल्का मेन्टेन गर्छौँ। अनि हामी चाहिँ यो एरियाकै सबसे ठुलो ग्यारेज, बाइक सोरुम पनि छ, ग्यारेज पनि छ, ठुल्ठुलो सुपर बाइकहरू त्यहाँ मेन्टेन पनि गर्छ। अनि त्यही भएर हामी चाहिँ त्यहीँ जाँदैछौँ साथीहरू है। आज चाहिँ बाटो एकदमै भिडभिड छ, हेर्न सक्नुहुन्छ बाटो एकदमै जाम छ। आज चाहिँ वर्किङ डे हो नि त, आज चाहिँ हाम्रो चाहिँ लिभ ल्याएको थियो हामी दुई भाइले, अनि बाइक मेन्टेन गर्नको लागि, किनभने भोलि हामी राइड जाँदैछौँ साथीहरू फेरि है।
अलि दिउँसोको अवस्था छ, अलि गर्मी गर्मी धेरै छ। साथी अगाडि हिँडिसकेको छ, त्यो एनएस हामीले मेन्टेन गर्नुपर्ने छ आज बब्बाल तरिकाले। मेन्टेन गरिसकेपछि हामी वापस फर्किन्छौँ रुमतिर, होस्टेलतिर। आज चाहिँ त्यति मात्र काम गर्छौँ होला। सो मैले चाहिँ यो भिडियो बनाउनुको कारण चाहिँ के हो भने चाहिँ मलेसियामा धेरैजना साथीहरू अब हल्का यस्तो अलि ठुलो ठुलो बाइकहरू चढ्नुहुन्छ नि त होइन, त्यो बाइकहरू अब मेन्टेन कहाँ गर्ने, के गर्ने, कसरी कहाँ के के गरेर गर्ने, मेन्टेनहरू कहाँ गएर चाहिँ गर्ने होइन, कसरी गर्ने भन्ने विषयमा मलाई सोधिराख्नु भएको हुन्छ। त्यसको लागि चाहिँ मैले भिडियोसहित हाम्रो चाहिँ अब एउटा इन्फर्मेसन पनि हुन्छ, जानकारी पनि हुन्छ भन्ने हिसाबले चाहिँ आज भिडियो बनाउँदैछु, भ्लग बनाउँदैछु साथीहरू। ओहो, कम्पनीहरू त डेन्जर डेन्जर छ त यहाँ त, आमामा यो के कम्पनी हो। सो हामी चाहिँ यहाँबाट उताबाट डाइरेक्ट हाइवे छिरेर जाँदा जाँदा पनि हुन्थ्यो। अनि आज चाहिँ हाइवेमा एकदमै जाम हुन्छ भन्ने हाम्रो ब्रदरले इन्फर्मेसन दिनुभएको थियो। सो हामी चाहिँ अब यहाँबाट गल्ली गल्लीबाट हुँदै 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 उता गएर चाहिँ हाइवेमा निस्किनै पर्छ, तर अलि अगाडि नै निस्किन्छ हाइवेतिर। राउन्डिङ आयो, राउन्डिङ साथीहरू।
आज चाहिँ एकदमै भिड, वर्किङ डेमा चाहिँ यतातिर एकदमै बाटो भिड हुन्छ कि, अनि अफ डेतिर चाहिँ हल्का खाली हुन्छ बाटो। वर्किङ डेमा चाहिँ अब वर्किङ गरिरहन्छ नि त मान्छेहरू, ड्राइभिङ गर्ने, यताउता गर्ने, हरेक चिजको आफ्नै क्याटेगोरीको जबहरू हुन्छ नि त, त्यस कारणले चाहिँ बाटो पनि एकदमै भिड हुन्छ कि। यतातिर पुरै कम्पनी लाइन छ, दामी दामी कम्पनीहरू छ साथीहरू, नेपालबाट आउने भए आउनु होला। आमामा विदेशमा हेर्नु साथीहरू, विदेशमा खाना खाने हाम्रो नेपाली दाजुभाइहरू कि फरेनर त फरेनरै साथीहरू हो यिनीहरू। अनि खाना खाँदैछ बिचराहरू, के गर्ने, आफ्नो कर्म खाने त हो नि, आफ्नो कर्म आफ्नो परिश्रम साथीहरू होइन। अब सबैजनाको भाग्यमा त सुख कहाँ लेखेको हुन्छ त साथीहरू, हामी पनि दुःख गर्दैछौँ नेपालबाट आएर फरेनर अब को रूपमा हामी यहाँ बसिरहेछौँ। कति हेपाइ खानुपर्छ, कति गाली खानुपर्छ काम गर्ने बेला भन्ने कुरो त्यो त हामीलाई मात्र थाहा होला। परदेशी लाइफ यस्तै छ ग्याङ, यस्तै छ। हामी चाहिँ फाइनली आइसक्यो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ बाइकहरू 101, 102, के हो अग्लो अग्लो छ त। आमामा बाइक ए GS 1250 सीसीको रहेछ। आमामा बाइक त हेभी छ त। डेन्जर नोइज छ त यार। यहाँ चाहिँ फुच्चे बाइकदेखि लिएर हेभी हेभी बाइकहरू सबै मेन्टेन गर्छ क्या। साइकल जस्तो छ पुरै, तर साइलेन्सर हेर्नु न कस्तो छ। ए GS चाहिँ भर्खर मेन्टेन गरेर उसले लग्दैछ होला। सो हाम्रो बाइक चाहिँ यहाँ हामीले पार्क गरिसकेको छौँ। अर्को त्यो के पुलिसको जस्तो गाडी छ, GTR 1400 सीसीको। आमामा मेन्टेन गर्दो रहेछ। सो ग्याङ जी यो पनि BMW 1250 सीसीको रहेछ यो। ए खोलखाल पारेछ त। 1400 सीसीको पो रहेछ त है यो। अँ 1400 सीसीको पो रहेछ त। टेस्ट राइडको लागि लङ्ला होला। अर्को ल्याउँदैछ फेरि, सुपर बाइकै सुपर बाइक छ कि। होन्डाको कुन हो यो? हजुर होन्डा सिबी डेन्जर छ त यार। होन्डाको डेन्जर बाइक रहेछ। कति 600 सीसीको हो कि यो? भ्याउँदैन रे मङ्गलबार त कहाँ छुट्टी हुन्न। सो ग्याङ यहाँ हेर्न सक्नुहुन्छ साथीहरू है बाइकहरू। आमामा यो कवासाकी यो पनि मेन्टेनको लागि आएको रहेछ, त्यहाँ पनि मेन्टेन गरिरहेको छ। यो कुन हो, कुन हो? निन्जा 1000 रहेछ यो चाहिँ। सो सबै बाइकहरू आमामा यहाँ चाहिँ सब मेन्टेन। होन्डा 1000 RR पनि भित्र राखिरहेको रहेछ त। यो चाहिँ के हो? कावासाकी Z900। यो कुन हो? CBR 250 पनि हेभी छ त यार। त्यहाँ अगाडि बनाइदिन्छ कि विजय? त्यहाँ अगाडि, त्यहाँ अगाडि, यहाँ अगाडि। सो ग्याङ हल्का चाहिँ अब समस्या नै आयो भनौँ। अब यहाँ चाहिँ दामी बनाउँथ्यो क्या सबै चिज, सानोदेखि ठुलो बाइकहरू सबै बनाउँथ्यो कि यहाँ चाहिँ। अनि हामी चाहिँ यहाँ आएको थियो। यहाँ चाहिँ अब आज धेरै एकदमै बिजी रहेछ अरे पुरै। यो बाइकहरू सुपर बाइकहरू सब बनाउनु पर्ने रे, वेटिङमा छ अरे। अनि उनीहरूले अलरेडी त्यहाँ एउटा एउटा बाइकहरू सबै टेक्निसियनहरूले मिस्त्रीहरूले लिएर राखिरहेको छ। त्यही भएर बिजी छौँ, बाइक यहीँ छोड्ने भए बनाइदिन्छु भनेर भन्दैछ। अब हाम्रो चाहिँ छोड्न सक्ने स्थिति पनि छैन। सो हामी चाहिँ तिनीहरूले सजेस्ट गरेको छ अर्को ग्यारेज यता, त्यहाँ चाहिँ मेन्टेनेन्स मात्र गर्छ अरे भन्ने सुनेको छु। त्यही भएर त्यहाँ चाहिँ हामी जान्छौँ। अब हेर्छौँ हुन्छ कि हुन्न। जाउँ त त्यहाँ। यसले बनाउँछ कि यसले बोले मेन्टेन। जाउँ अर्को ठाउँ। के
ब्याड लकै भनौँ, अब के भन्ने त, ग्यारेजमा त गएको थियो हामी, तर बनाइदिएन। आज टाइम छैन, फ्री छैन, धेरै गाडीहरू जाम छ यताउता भन्यो। अनि त्यहाँबाट बाइक छोड्ने भए छोड, पछि बनाइदिन्छु भनेर भन्छ। अब के गर्ने, बाइक छोड्न सक्ने हाम्रो स्थिति छैन।
हामीले चाहिँ धेरै ग्यारेजहरू धायो, धेरै यताउता धायो होइन, र आज चाहिँ हाम्रो काम बन्न सकेन, काम असफल भयो भनौँ। आज तनाव भयो, तनाव भयो साथीहरू है। कसैले भन्छ बाइक छोड्दै, कसैले धेरै कस्ट लिन्छ महँगो भन्यो, कसैले के भन्यो। मलाई सानो त्यही भएर बाइकहरू, यस्तो बाइकहरू बनाउन अलिक गाह्रो नै छ कि, त्यही भएर अलिक टेन्सन लाग्छ। केही छैन, हामी अब पछि फ्री टाइममा टाइम म्यानेज गरेर हामी चाहिँ मेन्टेनेन्स गर्छौँ। अहिले चाहिँ अब यति नै। हस् त, जय नेपाल।